खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Reborn office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग टूमा अहिले नेपाल र नामिबिया बीचको खेल जारी छ। नेदरल्यान्डको इत्रेख्त स्थित मार्स सक्रल केरविट क्रिकेट मैदानमा अहिले नामिबियाले नेपालले दिएको 158 रनको लक्ष्य पछ्याइरहेको छ। पहिलो इनिङमा शानदार प्रदर्शन गरेका जेजे स्मिथले नेपालको 6 विकेट लिए भने एक मेडन राखेका थिए। नामिबियाले पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि नेपालले 46 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाएर 157 रन मात्रै बनाउन सक्यो। लिग टूका पछिल्ला दुई सिरिजमा कमब्याक गरेको नेपालले आजको खेलमा पनि राम्रो सुरुवात गर्न सकेन। ओपनर कुशल भुर्तेल 2 रन बनाएको अवस्थामा क्लिन बोल्ड भए। तेस्रो नम्बरका इशान पाण्डेले 22 बलमा 8 रन जोडे। यी दुवै खेलाडीलाई जेजे स्मिथले एकै शैलीमा आउट गराए। नेपालले 10 ओभरमा केवल 25 रन बनायो। आसिफ शेख केवल 16 रन बनाएर आउट भए। त्यसपछि भने रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले टिमलाई कमब्याकको प्रयास गराएका थिए। रोहित 31 रनमा क्याच आउट भए भने दिपेन्द्रलाई 30 रन बनाएको अवस्थामा स्कल्सले बोल्ड गरिदिए। आरिफ शून्यमा बाहिरिँदा गुलसन झाले 20 रनको योगदान गरे। सोमपाल कामी 15 र करण केसी 18 रनमा बाहिरिए। नामिबियाका ज्याक ब्रसेल र बर्नार्ड स्कल्सले समान 2-2 विकेट लिएका थिए। जवाफमा नामिबियाले राम्रो सुरुवात गर्यो। अलेक्जेन्डर 2 रनमा नै आउट भए पनि मिचेल भान लिन्गेन र जान फ्रिलिन्सले उत्कृष्ट साझेदारी गरे। भान लिन्गेन 79 बलमा 51 रनको अर्धशतकीय पारी खेलेर आउट भए। उनी आउट हुँदा 27औं ओभरमा 108 रन बनाइसकेको नामिबिया सहज अवस्थामा पुगेको छ। एक दिवसीय विश्वकप खेल्ने लक्ष्य राखेको नेपालले अहिलेसम्म लिग टूका 28 खेलमा 24 अङ्क जोडेको छ। यससँगै ऊ अङ्क तालिकाको पाँचौं स्थानमा छ। करिब 2 महिना अघि नेपालमा नै आयोजना भएको लिग टूको सिरिजमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। साफ पुरुष फुटबल च्याम्पियनसिप नोभेम्बर 4 देखि 17 तारिकसम्म बङ्गलादेशको राजधानी ढाकामा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आज सामाजिक सञ्जालमा सूचना जारी गरेर साफ च्याम्पियनसिप 2026 को मिति र आयोजक राष्ट्र घोषणा गरेको हो। प्रतियोगितामा साफका सबै सदस्य राष्ट्रको सहभागिता रहने अपेक्षा गरिएको छ। दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगितामध्ये एक मानिने साफ च्याम्पियनसिपप्रति यसपटक पनि उच्च उत्साह रहेको महासङ्घले जानकारी दिएको छ। फिफा विश्वकप सकिएको छ, तर यसको चर्चा र तरङ्ग भने अझै सकिएको छैन। स्पेनको विजय उत्सवमा करिब 20 लाख समर्थकले टोलीको ऐतिहासिक सफलताको खुसी साटेकोदेखि विश्वकपमा बनेका कीर्तिमानसँगै केही खेलाडीको उदय र सन्यास बारेका समाचार अबको पालोमा।
Brought to you by आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकप 2026 ले के के चाहिँ दिएन? नयाँ च्याम्पियन दियो, धेरै कीर्तिमान दियो, फुटबलका लेजेन्डहरूका कीर्तिमान तोडिए, पुरानो लिगेसी धान्न नयाँ पुस्ता जुर्मुरायो। त्यसो त सहभागी टिमका हिसाबमा यो संस्करण आफैमा कीर्तिमान बन्यो। दर्शकहरूको उपस्थिति, गोल सङ्ख्या, फिफाको आम्दानी र थुप्रै व्यक्तिगत कीर्तिमानहरूले यो विश्वकपलाई विशेष बनाएको छ।
सर्वकालीन महान फुटबलर लियोनल मेस्सीले अल्जेरिया विरुद्धको पहिलो खेलमै 3 गोल गरेर सबैभन्दा बढी उमेरमा विश्वकपमा ह्याट्रिक गर्ने खेलाडीको कीर्तिमान रचे। 38 वर्षको उमेरमा मेस्सीको आफ्नो विश्वकप करियरकै यो पहिलो ह्याट्रिक समेत थियो। विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान पनि यसै प्रतियोगितामा परिवर्तन भयो। लियोनल मेस्सीले अस्ट्रिया विरुद्ध 2 गोल गर्दै शीर्ष स्थान हासिल गरे। यद्यपि फ्रान्सका किलियन एम्बाप्पेले इङ्ल्यान्ड विरुद्ध 2 गोल गर्दै उक्त कीर्तिमान आफ्नो नाममा लेखाए। उनले 3 विश्वकपमा कुल 22 गोल गरेका छन्। नकआउट चरणमा सर्वाधिक गोल गर्ने कीर्तिमान पनि एम्बाप्पेले नै बनाए। उनले 12 नकआउट खेल खेल्दा 12 गोल गरेका छन्। यसपालि क्रिस्टियानो रोनाल्डोले उज्बेकिस्तान विरुद्ध गोल गर्दै 6 विश्वकपमा जाली चुमाउने एकमात्र खेलाडी बने। विश्वकप इतिहासकै सबैभन्दा जेठो प्रशिक्षक बन्ने कृतिमान डिक एडभोकेटले बनाए। 78 वर्षको उमेरमा उनले कुरासाओ टोलीलाई पहिलोपटक विश्वकपमा नेतृत्व गर्दै यो उपलब्धि हासिल गरेका हुन्। 444 वर्ग किलोमिटर क्षेत्रफल भएको कुरासाओ विश्वकप खेल्ने सबैभन्दा सानो राष्ट्र बन्यो। करिब 5 लाख जनसङ्ख्या भएको केप भर्डे चाहिँ विश्वकप नकआउटमा पुग्ने सबैभन्दा सानो टोली बन्यो। यस संस्करणमा कुल गोल संख्याले पनि नयाँ कृतिमान बनायो। कृतिमानी 104 खेलमा कुल 308 गोल भए। प्रति खेल औसत 2.96 गोल रह्यो। 2022मा बनेको 172 गोलको कृतिमान नकआउट चरण सुरु हुनु अघि नै तोडिएको थियो। यसैगरी दर्शक उपस्थितिमा पनि नयाँ कृतिमान बन्यो। 1994मा अमेरिकामै भएको विश्वकपमा 35,86,000 भन्दा बढी दर्शक रङ्गशाला पुगेका थिए। यो कृतिमान तोड्दै यसपटक 60 लाख भन्दा बढी दर्शकले रङ्गशाला पुगेर खेलको आनन्द लिए। फिफाले यस विश्वकपबाट करिब 15 अर्ब अमेरिकी डलर आम्दानी हुने घोषणा गरेको छ, जुन प्रतियोगिता अघि अनुमान गरिएको 11 अर्ब डलर भन्दा निकै बढी हो र हालसम्मकै उच्च आय पनि हो।
फिफा विश्वकप 2026 को उपाधि जितेको स्पेनिस राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। मंगलबार बिहान स्वदेश फर्किएको टोलीलाई राजधानी मड्रिडमा भव्य स्वागत गरियो। सरकारी अनुमान अनुसार करिब 20 लाख समर्थकले टोलीको ऐतिहासिक सफलताको खुसी साटेका थिए। विश्वविजेता स्पेनको राष्ट्रिय फुटबल टिमलाई स्वदेश फिर्तीमा भव्य स्वागत गरिएको छ। किङ अफ वर्ल्ड लेखिएका दुईवटा ठूला तारा अङ्कित खुल्ला बसमा सवार खेलाडीले गीत गाउँदै नाच्दै समर्थकलाई अभिवादन गरे। खेलाडीले बसमा मड्रिडका खुल्ला सडकमा परिक्रमा गरेका थिए। टोलीलाई भव्य स्वागत गर्न आएका समर्थक स्पेनको राष्ट्रिय टिमको जर्सी लगाएर राष्ट्रिय झण्डा फहराउँदै सहभागी बनेका थिए। खेलाडीको झलक हेर्न स्पेनका विभिन्न क्षेत्रसँगै विदेशबाट समेत समर्थक मड्रिड पुगेका थिए। क्याटालोनिया क्षेत्रबाट आएका 34 वर्षीय फ्रान कातालाराले विश्व च्याम्पियन बन्ने सपना पूरा भएको भन्दै उत्साह व्यक्त गरे। एस्टोनियाबाट आएका 44 वर्षीय ड्यानियल गाओनाले पनि विश्वकप फाइनल हेर्न स्पेन फर्किएको बताउँदै देशभर उत्सवमय वातावरण रहेको प्रतिक्रिया दिए। We are champion लेखिएको टी-सर्ट लगाएका खेलाडीले समर्थकलाई उपहार स्वरूप फुटबल दिएका थिए। फरवार्ड बोर्जा इग्लेसियसले ओपन टप बसको माथिबाट डीजे सेट मार्फत सङ्गीत बजाउँदै उत्सवलाई थप रौनकता दिएका थिए। बसमा स्टार्स साइन टुगेदर भन्ने नारा सहितको ब्यानर समेत राखिएको थियो। विजय र्याली अघि स्पेनका राजा फिलिपे र प्रधानमन्त्री पेद्रो सान्चेजले टोलीलाई बधाई दिए। दुवैजना आइतबार न्यू जर्सीमा भएको विश्वकप फाइनल प्रत्यक्ष हेर्न पुगेका थिए। प्रधानमन्त्री सान्चेजले डिला फुएन्टाको प्रशिक्षण टोली र खेलाडीको उत्कृष्ट प्रदर्शन, अथक मेहनत र ऐतिहासिक सफलताप्रति धन्यवाद व्यक्त गर्दै सन् 2030मा स्पेन, पोर्चुगल र मोरक्कोले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा स्पेनले तेस्रो पुरुष विश्वकप उपाधि जित्ने आशा व्यक्त गरे। गत आइतबार राति भएको फाइनलमा अर्जेन्टिनालाई 1-0ले हराउँदै स्पेनले दोस्रो पटक विश्वकपको उपाधि जितेको थियो। उपाधि जितेको टिमका खेलाडीले फिफाका तर्फबाट 2.5 अर्ब रुपैयाँ पाउनेछन्। यो रकम 26 खेलाडीमा बाँडिनेछ। विश्वकप केवल एक नयाँ विश्वविजेताको उदयमा मात्रै सीमित रहेन। उत्तर अमेरिकाका रङ्गशालाहरूले यसपटक एउटा यस्तो इतिहास लेखे जहाँ फुटबलका कैयौँ लिजेन्डहरूले मैदानबाट बिदाई लिए। दशकौंदेखि विश्व फुटबलमा राज गरेका खेलाडीदेखि कैयौँ सफल प्रशिक्षकहरूले यसै विश्वकप मार्फत अन्तर्राष्ट्रिय फुटबललाई विदाई गरेका छन्। आजको विश्वकप विशेषमा हामी चर्चा गर्दैछौँ ती अनुहारहरूको जसलाई अब हामीले कहिल्यै आफ्नो देशको जर्सीमा र टच लाइनमा देख्न पाउने छैनौँ।
हरेक विश्वकपले नयाँ कथा लेख्छ र नयाँ नायक जन्माउँछ, तर उत्तर अमेरिकामा सम्पन्न 2026 को यो फुटबलको महाकुम्भ केवल एक नयाँ च्याम्पियनको उदयमा मात्र सीमित रहेन। यो विश्व फुटबलको एउटा सिङ्गो स्वर्णिम युगको अन्त्य र दर्जनौं दिग्गज खेल जीवनको विदाईको साक्षी पनि बन्यो। ब्राजिलका फुटबल स्टार नेमारले 16 वर्षको आफ्नो अन्तर्राष्ट्रिय यात्रा मेटलाइफ स्टेडियममा आँसुका साथ टुङ्ग्याए, जहाँ उनले सन् 2010मा अमेरिका विरुद्ध पहिलो खेल खेलेका थिए। 34 वर्षका यी फरवर्ड 130 खेलमा 80 गोल गर्दै ब्राजिलका लागि पेलेको कीर्तिमान तोडेर सर्वकालीन महान गोलकर्ताका रूपमा अन्तर्राष्ट्रिय मैदानबाट विदा भएका छन्। जर्मनीका म्यानुअल नोयरले पनि 40 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट दोस्रो पटक सन्यासको घोषणा गरे, जसले सन् 2014 को विश्वकप विजेता टोलीको जर्मनीसँगको अन्तिम खेलाडीलाई पनि विश्राम दिएको छ। नोयर 128 क्यापका साथ जर्मनीको इतिहासमा पाँचौं र धेरै खेल खेल्ने खेलाडीको रूपमा विदा भए। त्यसैगरी मेक्सिकोका गोलकिपर गुइलेर्मो ओचोआले 40 वर्षको उमेरमा 6वटा विश्वकप खेल्ने दुर्लभ कीर्तिमान र 153 क्यापका साथ मेक्सिकन फुटबलको एउटा स्वर्णिम कालखण्ड विसर्जन गरे।
स्पेनका 27 वर्षीय लेफ्ट ब्याक मार्क कुकुरेयाले भने युरोकप र विश्वकप दुवैको उपाधि जितेर आफ्नो अन्तर्राष्ट्रिय यात्राको सुखद अन्त्य गर्ने निर्णय लिए। अल्जेरियाका रियाद माहरेजले 35 वर्षको उमेरमा 120 क्याप र 40 गोलका साथ तथा चेक रिपब्लिकका प्याट्रिक सिकले 30 वर्षको उमेरमा आफ्नो 10 वर्ष यात्रा टुङ्ग्याउँदै अन्तर्राष्ट्रिय फुटबललाई विदाई गरे। यो विश्वकप खेलाडीको मात्र नभई प्रशिक्षकहरूमा पनि ठूलो उथलपुथलको कारक बन्यो, जहाँ प्रतियोगितापछि 17 जना मुख्य प्रशिक्षकले पद छाडेका छन्। जर्मनीका विलियन नागल्सम्यानले प्याराग्वेसँगको अप्रत्याशित हारपछि पदत्याग गरे भने पोर्चुगलका रोबर्टो मार्टिनेजले 3 वर्ष कार्यकाल टुङ्ग्याउँदै होर्जे जिजसका लागि बाटो खुला गरिदिए। क्रोएसियाका ज्लाटो डालिसले 9 वर्षको ऐतिहासिक र सफल कार्यकालपछि विदाई लिए, जुन अवधिमा उनले क्रोएसियालाई विश्वकपको उपविजेता र तेस्रो स्थानसम्म पुर्याएका थिए। नेदरल्यान्ड्सका रोनाल्ड कोमानले मोरक्कोसँगको हार र पारिवारिक स्वास्थ्य समस्याका कारण राजीनामा दिए भने फ्रान्सका डिडियर डेसोंले 14 वर्षको लामो र गौरवशाली कार्यकालपछि पदत्याग गरेका छन्। उरुग्वेका मार्सेलो बिएल्सा, स्कटल्यान्डका स्टिभ क्लार्क, दक्षिण कोरियाका हुन म्युङ बो, घानाका कार्लोस क्विरेज र बेल्जियममा 18 महिना बिताएका रुडी ग्रासियाले पनि आफ्नो टोलीको निराशाजनक प्रदर्शनपछि मैदान छाड्ने निर्णय गरे। 2026 को यो विश्वकपले विशेष गरी क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको 2 दशक लामो प्रभुत्वलाई आधिकारिक रूपमा इतिहासको पानामा सीमित गरिदिएको छ। 41 वर्षका रोनाल्डोले 6वटा फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बन्दै आफ्नो विश्वकप यात्रा सकिएको पुष्टि गरे भने मेस्सीले पनि आफ्नो अन्तिम विश्वकप खेलिसकेको संकेत दिएका छन्। यो विदाई सन् 2006मा जिदानको युगको अन्त्य वा 2014मा स्पेन र जर्मनीको स्वर्णिम पुस्ताको बदला जस्तै ऐतिहासिक छ, तर यसपटकको ट्रान्जिसन अझ गहिरो देखिएको छ। दिग्गजहरू ओझेल पर्दै गर्दा स्पेनका लामिन यामाल र पाउ कुबार्सी जस्ता नयाँ स्टारहरू चम्किएका छन्, जसले विश्वकप फाइनल खेल्ने सबैभन्दा कम उमेर मध्येका खेलाडी बनेर इतिहास रचेका छन्। यामाल र मेस्सीको सन् 2007 को त्यो प्रसिद्ध फोटो जहाँ मेस्सीले यामाललाई नुहाइरहेका छन्, आज फुटबल एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको प्रतीक बनेको छ। कीर्तिमानका हिसाबले पनि यो विश्वकप अतुलनीय रह्यो, जहाँ रोनाल्डो र मेस्सीले 22 वर्षको सबैभन्दा लामो अन्तर्राष्ट्रिय करियर पुरा गरे भने ओचोआ 40 वर्ष 346 दिनको उमेरमा विश्वकप खेल्ने सबैभन्दा बढी उमेरका मेक्सिकन खेलाडी बने। फुटबलको संसारमा ट्रफीहरू फेरि पनि जित्न सकिन्छ, पुराना रेकर्डहरू फेरि पनि तोडिन सक्छन्, तर यी महान खेलाडीको स्वर्णिम र अतुलनीय खेल जीवन इतिहासमा विरलै मात्र आउँछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।